दर्शकवृन्द, यसरी सयौं भक्तजनहरूको साथमा हामी सिद्धबाबा मन्दिरदेखि काली गण्डकीसम्म आएर काली गण्डकीको तटमा रहेको काली गण्डकी गुरुकुलमको हलमा रातभरि जागरण बस्यौँ। भजन कीर्तन कथा प्रवचन गरेर रात व्यतीत गरिसकेपछि बिहान काली गण्डकीको पूजन, गण्डकीमा स्नान र विधिपूर्वक पूजा आरती गरेर त्यहाँको जल उठाएर हामीहरू अब सिद्धबाबा मन्दिरमा चढाउनका लागि यात्रा प्रस्थान गर्दैछौँ। अत्यन्तै रमाइला दृश्यहरू समावेश गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।
देवग्रहन्येषु ग्रहेषु यथात्रासु तिथेषु सत्सु एवं ग्रह गुण विशेषण विशिष्टा मध्ये शुभ पुण्यतिथौ मुख गोत्रोत्पन्न सबैले आफ्नो आफ्नो गोत्र सम्झने, नाम सम्झने। अहं ममः धनञ्जय गोत्रोत्पन्न पुरुषोत्तम नाम शर्मणो अहं ममः सपरिवार सबन्धुवर्गादि सहितो अहं ममः श्रुति स्मृति स्मरणत फलप्राप्ति कामनायाः कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात ज्ञात दोष परिहार्थ निमित्तक आध्यात्मिक आदि भौतिक आदि दैविक त्रिविध ताप उपशमनार्थ सकल मन इष्ट कामना परिपूर्णता सिद्धार्थं च श्री कृष्ण गण्डक्यां निकटे उत्तरवाहिनी क्षेत्रे गंगा स्नानपूर्वक गंगा पूजन तथा साम्ब सदा शिव पूजन सर्वे मिलित्वा वयं करिष्यामहे। हिमालय रम्य पवित्र भूमिं महर्षि सिद्धादि तपस्थलेषु समुद्भूता तीर्थ पवित्र।
यसरी गण्डकीको प्रार्थनापूर्वक पूजा वन्दना साथसाथै भगवान शिवजीको पनि पूजा आरती सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष सन्तोष कुमार शेरचनज्यूले समस्त भक्तजनहरूको प्रतिनिधित्व रूप बनेर पूजा गर्नुभयो।
पुरुष एवेदगुं सर्वं जद्भूतं यस्य भाव्यं उतामृतस्वेशानो एतावानस्य महिमातो जायांश्च पूर्वः पादस्य तस्यामृतं दिविः जायत विराजो अधिपूर्वः स जातो अचरिष्यतपश्चात् भूमिमथो पुरः। हे नमः शिवा तनुरघोरा पापकाशिनी तया न तन्वा सन्तमया गिरिसन्ता विचाकशिः यामिः पुङ्गिरिसन्तास्ते विवर्गसवे शिवाङ्गिरिततां कुरु माहि पुंसिः कुरुकञ्जगत शिवेन वचसा त्वा गिरिसाक्षा वदामसि यथा नः सर्वमि जगदयस्मगुं सुमना असत् अजभूतदिवका प्रथमो दैव्यो विखक्त अहित सर्वाञ्जं वयं
सर्वासु जातो धान्यो
धराजिः पराशुभः असूयस्ताम्रो अरुणौ तव बृहो सुमङ्गलः जेचैनगुं रुद्र अभितो दिशु स्थिताः सहस्रशो वैखागुं हेड एमहे।
यसरी गण्डकीको तटमा शिवलिङ्गोपरि गण्डकीको जलले अभिषेक गराइसकेपछि भगवान शिवलाई वैदिक मन्त्रद्वारा अभिषेक गराइसकेपछि पूजा, गण्डकीको आरती, भगवान शिवको आरती गरिसकेर गण्डकीको जल उठाउने कार्य सम्पन्न हुँदैछ।
यासते हतैखवः पराता भगवो वपः विचन्दनो कपर्दिनो विशल्यो बाणवा उत सदमित्वा हवामहे। ॐ नमः शिवाय। हर हर। हरि ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च।
ॐ नमः शिवाय। हर।
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायं त्रिजन्म पापसंहारमेकबिल्व शिवार्पणम्। ॐ नमः शिवाय। लधुपति ॐ वनस्पतिरसर्वभूत गण्डाभ्यो गण्डोत्तमः आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपमाग्रपयामि। चन्द्रमा मनसो जातस्य च सूर्यो अजायतः श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत। दीपं दर्शयामि। नाभ्यासीदन्तरिक्षपुंसेर्दौ समवतत।
मृदिसहस्रोता तथा लोकान् अकल्पयन् यत्पुरुखेडः विखादेवाजन्यमतन्वत वसन्तोऽस्यासीदाजङ्ग्रेक्म इमः सरतमी त्रिपार्थिवपुंरजः पितुरप्रायुधामवेदिवः सदा कुंसि बृहते वितिसस आत्वेकं वर्तते। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जनहितकारी शिव सज्जनहितकारी जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव।
यसरी विधिवत गण्डकीको पूजा, भगवान शिवको पूजा र अभिषेक गरिसकेपछि आरती मन्त्र पुष्पाञ्जली गरेर गण्डकीबाट मूल घडामा जल भर्ने कार्य सम्पन्न भयो र सबै भक्तजनहरूले पनि आफू आफूले ल्याएका साना साना भाँडाहरूमा जल भरेर अब गण्डकीको बाहिर सबैजना एक ठाउँमा बसेर विधिपूर्वक सङ्कल्प गर्ने कार्य सम्पन्न हुँदैछ।
मासोत्तममासे श्रावणमासे सिद्धबाबः शिवलिङ्गोपरि जलार्पण कर्मणिः सर्वे मिलित्वा जलग्रहणं वयं करिष्यामहे। हरि ओम तत्सतः।
यसरी सङ्कल्प गरिसकेपछि दाहिने परिक्रमा पूर्वक अब हाम्रो यात्रा त्यहाँबाट प्रारम्भ हुन्छ।
बोल बम।
यसरी 150 भन्दा बढी भक्तजनहरू तीनवटा बसको प्रयोग गरेर भजन कीर्तनका साथमा बडो हर्षोल्लासका साथमा जल लिएर सिद्ध बाबातर्फ अगाडि बढिरहेका छौँ।
बोल बम बोल बम बोल बम बोल बम बोल बम। बोल बम।
मेरो भाग पिने है, मेरो भाग पिने है।
च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च। ॐ नमः शिवाय। हरि ॐ। महानमस्ते रुद्रमन्यव उतोत इखवे नमः। बाहुभ्यामुतते नमः। जाते रुद्रशिवा तनुरघोरा पापकाशिनी तया नसतन्वा सन्तमया गिरिसन्ताविताकशिः जामे गिरिसन्तास्ते विव्रजस्तवे शिवाङ्गिरितः कुरुमाहि पुरुषाञ्जगत्था शिवेन वचसा त्वा गिरिशाचा वदामसे।
यसरी सङ्कल्पपूर्वक उठाइएको मूल घडाको जल अर्पण गरिसकेपछि सबै भक्तजनहरूले पालै पालो गरेर सिद्ध बाबामा रहेको दिव्य ज्योतिर्लिङ्गमा जल चढाउने कार्य भइरहेको छ।
मुखा शिवो न सुमना भव। नमस्तायुधाय नाथाय कृष्णाय उभाभ्यामुतते नमो बाहुभ्यां तव धन्वने मानो महन्तमुतमानो अरकं मान छन्दमुतमानौक्षितं मानो वदिः पितरं भूतमातरं मानः प्रियास्तन्नो रुद्ररेरिखः मानसोचेतनये मान आयुखि मानो मानो अश्वे पुरेरिखः मानो रुद्रवामिनो।
कहिले बाँध्नु होला कहिले?
म बाँधेर गइहाल्छु नि।
कहिले बाँध्नु होला?
जय शिव शङ्कर।
हर हर महादेव। लाइन लाग्यो।
यसरी प्रतिवर्ष श्रावण महिनामा सिद्धबाबा मन्दिर विकास समितिले सामूहिक रूपमा जलार्पण गर्ने कार्यक्रमको आयोजना गरिरहन्छ र यहाँहरू पनि सो कार्यक्रममा सहभागी हुने इच्छुक जनहरूले सिद्धबाबा मन्दिरमा सम्पर्क गर्न सक्नुहुनेछ। मन्दिरमा जलार्पण गरिसकेपछि सम्पूर्ण भक्तजनहरूलाई मिठो प्रसादीको भोजनको पनि व्यवस्था मन्दिर विकास समितिले गरेको हुन्छ। जलार्पण पश्चात सम्पूर्ण भक्तजनहरूले प्रसादी ग्रहण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, के कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। यसपछि त्रिवेणी यात्राको भिडियो लिएर पुनः उपस्थिति हुनेछु। क्यामेरामा सुजन घिमिरे सहित म पनि बिदा हुन्छु। हर।